विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थापक ज्यूहरू र गाउँवासीमा सम्पूर्णमा एकमुष्ट मेरो नमस्कार। आज हामी खोकोलुङ, रुमालुङ र साम्फेलुङको जग्गा हस्तान्तरणको यो खोकोलुङको प्राङ्गणमा ऐतिहासिक एउटा कार्यक्रमको आयोजनामा एक ठाउँ जुटेका छौँ। भन्नै पर्दा यहाँहरूलाई लामो समयले अथवा लामो समयपछि नै हामी जुटेको हो भन्ने पनि प्रश्न देखाउँछ। तथ्याङ्क हेर्ने हो भने उँभो खोला अथवा युके भन्ने क्षेत्रको यो केपिलासगढी गाउँपालिकाको 3वटा वडा, 1, 2, 3 वडालाई समेट्ने साम्पाङहरूको समुदाय र यो सँगसँगै दिक्तेल रूपाकोट मजुवागढी वार्ड नम्बर 10 पाथेगालाई पनि साम्पाङहरूको आदिम थलो भनेर घोषणा किराँत साम्पाङ र जुम्ल्याहा नेपाल केन्द्रीय समितिले गरिसकेको छ। त्यो समय सँगसँगै आज हामी यो खोकोलुङ, रुमालुङ, साम्फेलुङको जग्गा खरिदको विषयमा वास्तवमै साम्पाङहरूको एकजुट एकबद्धताले गर्दाखेरि आज हामी सफल बन्यौँ र यो संस्थागत रूपमा, सामूहिक रूपमा यो जग्गा चाहिँ आज साम्पाङहरूको मात्र नभएर यो गैर साम्पाङको साझा रूपमा यो हाम्रो संस्कृति र पर्यटन प्रवर्धन विकासको लागि यो जमिन रहेको कुरा सबैले बुझेको छ र मैले पनि यसरी नै बुझेको छु। संस्कृतिको कुरा गर्नुपर्दा अलिकति कता कता मलाई पनि डर लाग्छ। संस्कृति आफै पनि किराँत राईहरूको नलेखेको इतिहास हो, जुन हामीले खोज्दा पनि यो बहुत बहुत ज्यादा नै हामीले यसलाई सोचेर बोल्नुपर्ने हुन्छ। तर मैले अध्ययन गरेको विषयमा संस्कृतिको कुरा थोरै गर्न मन पर्यो, यहाँलाई राख्दैछु। किराँत साम्पाङ राईहरूले हिजो 2056देखि 57 सालसम्म, 57 सालतिर साम्पाङ भाषाको तथ्याङ्कको इतिहासमा आफ्नो पहिलो भेला शुक्रबारेको स्कुल अलिक मासतिर गरेको थियो। त्यो भेलामा म पनि सामेल थिएँ। यो क्षेत्रबाट माथि लुङ्सीका पापुको हाम्रो निर्भु बाफुलाई म सम्झिन्छु र पाथेगाको दैव घिसिङ अङ्कल र पारीको हाम्रो चन्द्र बुटिङ र अग्नि साम्पाङ अहिले युएसमा छ। हामी लाउरे भिड्ने सिलसिलामा थियौँ। केही साथीहरू मासतिरको धेरै मैले बिर्सेँ, उहाँहरूसँग त्यति सानो उमेर भएकोले याद रहेन। तर संस्कृतिलाई हेर्दाखेरि 57-58 सालदेखि यता संस्कृतिको अध्ययन र भाषाको संरक्षणको निम्ति हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ थिएन जस्तो लाग्छ। यो भाषा आफैमा पनि हामीले हेर्ने हो भने विश्वमा भाषाको अध्ययनले गर्ने हो भने वास्तवमा भाषा कसैले पनि सिर्जना गर्न नसक्ने र जुन भाषाहरू छन् ती चाहिँ